21औं संस्करणको फिफा क्लब विश्वकप फुटबल हाल अमेरिकामा जारी छ र प्रतियोगिता अब एक रोमाञ्चक मोडमा प्रवेश गरेको छ। समूह चरणको प्रतिस्पर्धा सकिएपछि अन्तिम 16मा स्थान बनाउने टिमहरूको टुङ्गो लागिसकेको छ। यो सँगै अब क्लबहरूबीचको प्रतिस्पर्धा थप रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। समूह चरणमा केही खेलमा दर्शकको उपस्थिति न्यून देखिए पनि नकआउट चरणले भने त्यो अभावलाई हटाउने सम्भावना बलियो बनेको छ। कारण प्रष्ट छ, अब मैदानमा उत्रने प्रतिस्पर्धी केवल आफ्नो महादेशकै होइन, विश्वकै प्रतिष्ठित क्लबहरू हुनेछन्। ती क्लबसँगै मैदानमा देखिनेछन् स्टार खेलाडी, जसको एक झल्को हेर्न समर्थकहरू व्यग्र प्रतीक्षामा छन्। यसपल्टको संस्करणमा पनि विश्व फुटबलका चर्चित क्लब सहभागी छन्। क्लबहरूको पुरानो प्रतिस्पर्धा, स्टार खेलाडीको उपस्थितिले हरेक खेललाई विशेष बनाउने लक्षण देखिँदैछ। यही पृष्ठभूमिमा आजको यस भिडियोमा हालसम्म क्लब विश्वकपमा उपाधि जितेका टिमहरूको चर्चा गर्दैछौँ। अहिलेसम्मको क्लब विश्वकप फुटबलको इतिहासमा सर्वाधिक सफल टिम हो स्पेनको रियल मड्रिड। उसले 5 पल्ट फाइनल पुग्दा पाँचै पटक उपाधि जितेको गर्विलो इतिहास बनाएको छ। पहिलो पटक सन् 2014मा विश्वकप उपाधि जितेको मड्रिडले त्यो उपलब्धि सन् 2016, 2017, 2018 र 2022मा पनि दोहोर्यायो। उसले अर्जेन्टिनाको सान लोरेन्जलाई 2-0ले हराउँदै क्लब विश्वकपमा उपाधि जित्ने खाता खोलेको थियो। यस्तै उसले सन् 2016मा जापानको कासिमा एन्टलर्सलाई 4-2ले हराउँदै दोस्रो पटक उपाधि जित्यो। रियल मड्रिडले तेस्रो पटक उपाधि जित्ने क्रममा सन् 2017मा ब्राजिलियन क्लब ग्रेमियोलाई 1-0ले हरायो। ऊ सन् 2018मा युएईको अल ऐनलाई 4-1ले हराउँदै चौथो पटक विश्वकप च्याम्पियन बन्यो। मड्रिडले पाँचौं पटक उपाधि जित्ने क्रममा सन् 2022मा साउदी अरेबियाको अल हिलाललाई 5-3ले हरायो। गत संस्करणमा भने उसले फाइनलमा स्थान बनाउन सकेन। मड्रिड यसपालि छैटौं पटक फिफा क्लब विश्वकपको उपाधि जित्ने योजनासहित मैदानमा उत्रिएको छ। विश्व फुटबलमा कीर्तिमान र गौरवको पर्याय बनेको रियल सशक्त टिम संयोजन, अनुभवसहितको प्रशिक्षक टोली र उच्च मनोबलका साथ अघि बढिरहेको छ। क्लब विश्वकपमा मड्रिडपछि सर्वाधिक सफल टिम हो स्पेनको बार्सिलोना। ऊ 3 पटक च्याम्पियन बन्दा एकचोटि उपविजेता बनेको छ। बार्सिलोनाले पहिलो पटक सन् 2009मा अर्जेन्टिनाको क्लबलाई 2-1ले हराउँदै उपाधि जितेको थियो। उसले दोस्रो पटक उपाधि जित्ने क्रममा सन् 2011को फाइनलमा ब्राजिलको सान्तोसलाई 4-0ले हरायो। बार्सिलोना सन् 2015मा तेस्रो पटक क्लब विश्वकप च्याम्पियन बन्यो। उक्त संस्करणको फाइनलमा उसले अर्जेन्टिनाको रिभर प्लेटलाई 3-0ले हरायो। त्यसयता भने बार्सिलोना क्लब विश्वकप च्याम्पियन बनेको छैन। यसपालि त झन् ऊ विश्वकपमा छनौट समेत हुन सकेन। बार्सिलोना नहुँदा Real Madrid, Bayern Munich, PSG, Manchester City, Inter Milan लगायत प्रतिष्ठित क्लबलाई उपाधि जित्न सहज भएको छ। यस्तै हालसम्म जर्मनीको बायर्न म्युनिक र ब्राजिलको कोरिन्थियसले दुई दुई पटक क्लब विश्वकप जितेका छन्। उनीहरूमध्ये बायर्नले यसपालि पनि प्रतियोगिता खेलिरहेको छ। यस्तै इङ्ल्यान्डको Liverpool, Chelsea, Manchester United, Manchester City तथा ब्राजिलको साओ पाउलो र इन्टरनेसनल तथा इटालीको इन्टर मिलान एक एक पटकका क्लब विश्वकप च्याम्पियन टोली हुन्।